आजको मेनुमा चाहिँ छ पोर्क, ठुल्ठुलो, अनि रायोको साग छ, साथमा खाना छ मस्याङ दाल अनि ग्रेभी छ है। प्लस सलादमा चाहिँ छ बन्दा, प्याज अनि अचार। ल म इन्जोय गर्छु। हेलो नमस्ते, मेरो च्यानलमा स्वागत छ। अनि आज चाहिँ मैले ल्याएको छु पोर्क तरकारी, खाना, दाल अनि ग्रेभी, सलादमा छ प्याज, बन्दा, अचार अनि रायोको साग। रायोको साग चाहिँ अलिक देखिएको छैन होला, यहाँ छ है। ल अब चाहिँ म सुरु गर्छु है। यो चाहिँ साइडमा राखिदिउँ। ओके, यो चाहिँ साग, खाना। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु है। आज चाहिँ धेरै पछाडि पोर्कको तरकारी लिएर आएको छु। सुरुमा चाहिँ यो ट्राई गरौँ है कस्तो भएछ। ल फर्स्ट बाइट चाहिँ तपाईँहरूको लागि, चियर्स। खानु ल। लु खाए ल। दामी भयो हौ। रायोको साग झन् कस्तो मिठो भयो। दाल पनि चाहिँदैन जस्तो छ, ग्रेभीले सागले नै पुग्ला जस्तो छ। स्पाइसी बनाएको छु मैले पोर्क आज। यो चाहिँ मस्याङ हो है, दामी। वाउ, अचार, रायोको साग, कम्बिनेसन खतरा।
मासु चाहिँ यहाँ पनि छ है, त्यो मिठो भएछ कि, वाउ दामी भएछ, पिरो पनि चट्ट। मस्याङ नि कस्तो मिठो भएको छ। मस्याङ चाहिँ नखाला भनेको त मस्याङ चाहिँ झन् खाइयो। अलिक ओइली छ नि त, अनि धेरै खान औमन हुन्छ है। फेरि त्यही माथि बङ्गुरको मासु, चिल्लो माथि चिल्लो। लु साथीहरू, मैले यो मासु चाहिँ खान सकिनँ है, एकदम चिल्लो भयो क्या, उसिनेर बनाएको हो, त्यही पनि यसबाट चिल्लो आउँछ नि त, तर खान सकिनँ, त्यसको लागि चाहिँ माफी चाहन्छु। यो चाहिँ भरे भरे अब खाउँला है। दाल चाहिँ खाँदैन भन्दा भन्दै सकियो। अनि रायोको साग पनि एकदम मिठो भयो है। अचार, सलाद त्यो सबै सकाएँ, यो भन्दा अलिअलि बाँकी छ, जस मासु चाहिँ खान सकिनँ, त्यसको लागि चाहिँ माफी चाहन्छु। तपाईँहरूलाई मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिदिनु होला। त्यति भन्दै अर्को भिडियोमा फेरि भेट्नेछु। Thank you for watching, bye.